एज अ कलाकार केही फरक लाग्दैन। त्यो एउटा एज थियो, जतिखेर एजमा म लभर बोयको रूपमा काम गर्थेँ होइन, अनि त्यसपछि अलिक मेच्योर हुँदै गएँ, त्यसपछि अलिक एक्सनमा पनि काम गरेँ, त्यसपछि फेरि डिफ्रेन्ट तरिकाको काम गरेँ। अब चाहिँ एज बढ्दै जाँदा आफूलाई सुहाउँदिलो र अलि भरपर्दो र दर्शकले पनि पस्ने खालको चाहिँ चलचित्र भएर मैले काम गरेको हो। अब फरक भन्ने कुरा एज अ कलाकार मलाई केही फरक छैन, त्यतिखेर पनि अभिनय गर्थेँ। अहिले अलिकति म मेच्योर्ड भएको छु, अहिले अलिकति अभिनयलाई बुझेको छु। हिजो लहै लहैमा लागेर काम गरियो, अहिले अलिकति कथालाई कन्टेन्टलाई बुझेर अलिकति त्यहाँभित्र पस्ने कोसिस गर्छु। अलिकति त्यो एउटा समय र जीवनको भोगाइ पनि हो, त्यही हो फरक।
जसरी हजुरहरूले काम गर्नुहुन्छ, अहिलेको नयाँ पुस्ताहरूको काम कस्तो लाग्छ? नयाँ पुस्ताहरू अझै राम्रो काम गर्न सक्ने क्षमतावान छन् कि के हो सर?
होइन, समय अहिले चाहिँ नयाँ जेन्जीहरू बवाल छन्, 101 छन् है, रमाइलो लाग्छ मलाई, आफ्नो टिनेजर याद आउँछ, बवाल छन्, हामी पनि थियौँ त्यतिखेर। त्यस कारण अहिलेको युथहरूमा त्यो किसिमको पोटेन्सियल छ, त्यो काम गर्ने एकदम त्यो ड्युटी छ, उहाँहरू डुइङ गुड, राम्रो गरिरहनु भएको छ। आशा छ मलाई अबको यो इन्डस्ट्री उहाँहरूले लिड गर्नुहुन्छ, राम्रो राम्रो मान्छेहरूको आइरहनु भएको छ, आउँदै पनि हुनुहुन्छ।
सर, हजुरको चाहिँ कुनै ड्रिम प्रोजेक्ट यस्तो चाहिँ फिल्म बनाउँछु।